सुनको सिक्री भेटियो। हेर्नुहोस् त, यो सिक्री कसको हुनसक्छ ल? र विशेष गरी यी अनु राईले भेट्नु भएको सिक्री हो, जो यो धरानको रोज गार्डनको तलतिर र यी यहाँ खुट्टाकै तल, यहीँ तल भेटेको थियो। यहीँ भेटेको थियो, किन हाँस्नुहुन्छ?
होइन त,
होइन, यहीँ भेटेको थियो होइन?
यहीँनिर थियो, यहाँ मुनि नै।
यहीँ कति तोला जस्तो अन्दाजी?
हजुर, तोला त मलाई थाहा भएन।
तोला नापेको छैन नि त।
नापेको छैन। कसको हुनसक्छ दर्शक पनि यो सक्दो सेयर गर्नुहोला। सुनको भाउ यति महँगो, यति चर्को छ कि यति चर्को, तर यो सुन भेट्नुहुने यी बहिनीलाई धन्यवाद। र उहाँको एकजना व्यक्ति पनि हुनुहुन्छ अरे, र अन्दाजी एक तोलाभन्दा धेरैको देखिन्छ यो सुन। हेर्नुहोस् है त, हामीले साइडमा राखिदिएका छौँ। र अस्ति नगर प्रहरी बहिनीले त्यो चाहिँ जिम्मा दिइसकेको छ होला होइन, त्यो सुन। जसले यो सुनको बिल ल्याउनुहुन्छ त्यसको सबै प्रमाण ल्याउनुहुन्छ र त्यो सुन दिन्छ। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी धरानको यो गार्डनमा छौँ। मिना दिदी पनि हुन्छ, मिना सिंहक दिदी, उहाँले पनि। तर त्यो सुन कसको हुनसक्छ? तपाईँको हुनसक्छ या कसको हुनसक्छ? बिचरा यहाँनिर भिडियो खिच्ने क्रममा त्यो सुन झारेछ होला, कसले झार्यो भन्ने खालको नि थाहा भएन। त्यस कारण त्यो बेला चाहिँ कस्तो थियो भने
भोलिपल्ट बिहान
क्रिसमसको भोलिपल्ट बिहान कति बजे?
बिहान हामीले भेटेको चाहिँ 8 बजी हो।
8 बजे।
सरसफाइ
त्यो पनि उता थियौँ, यता सरसफाइ गर्ने क्रममा
बा क्रिसमसको दिनै खसेर हुनसक्छ होइन?
त्यही नै हुनसक्छ, त्यही हुनसक्छ।
थाहा भएन। हामीले चाहिँ बिहान भेटेको। म चाहिँ यहाँ घाम ताप्ने क्रममा भाइ चाहिँ सोध्दै आउँदै थियो, अनि यहाँनिर सोद्धाखेरि भेट्यौँ।
यहीँ तल हो, यहाँ तल कस्तो अवस्थामा भेटिरहनु भयो त्यो?
हजुर, यहाँ तल चुटेर झरिआएको थियो। अब त्यो खसिरहेको थियो, चुटेको थियो क्या, त्यो सिक्री नै सानो भएको चाहिँ एउटा चुटेर झरेको रहेछ। उसको त्यो हुन्छ नि लगाउने, के भन्छ त्यसलाई, खिलमा होइन कि अलिक परतिर चाहिँ चुटेर झरेको रहेछ, अलिक सानो सानै छ।
त्यो
अनि अस्ति कुन दिन चाहिँ नानाले मेरो पनि त्यस्तै त्यस्तै सानो हराएको थियो भन्नुभयो। अनि मैले चाहिँ भेटेर अब नेटमा त मैले मेरोमा त हालिनँ, उहाँ दाईहरूसँग चाहिँ हालिदिएको थिएँ, पारीको दाजुले हाल्नुभएको थियो। अनि नानाले मेरो पनि त्यस्तै हराएको थियो बा, मेरो हो कि भन्नु, मैले त नगर प्रहरीलाई दिइसकेको छु, त्यहाँ गएर लिनुहोस् न नाना भनेको थिएँ। अनि नानाले चाहिँ मेरो होइन रहेछ, मेरो पनि त्यस्तै हराएको थियो भन्नुभएको थियो क्या।
ए, अनि त्यो सुन हेर्दा यो सुन त अब हामी त जान्दैनौँ, छोरी मान्छेले लाउनुहुन्छ धेरै जस्तो होइन, छोराले लाउने कि छोरीले लाउने जस्तो देखिन्छ
त्यो त छोरी मान्छेले पनि लाउने होइन, छोरा मान्छेले पनि लाउँछ लाउनु चाहिँ, तर छोरी मान्छेकै हो त्यो चाहिँ।
त्यो सिक्री?
हजुर,
अन्दाजी एक तोलाभन्दा माथिको देखिन्छ यो।
त्यस्तो त छैन होला नि, मलाई त थाहा भएन।
कतिको जस्तो छ मिना दिदी?
लामो लामै छ,
अराउन्ड 1 लाख 1 तोला, अलिक कम हुनसक्छ।
त्यत्रो त छैन होला, सानो छ, एक तोलै त छैन होला।
1 तोला नै हो, अलिक कम अराउन्ड।
होइन हौ, एक तोलाको ठुलै छ सिक्री त।
ठुलै छ कि, लगभग त्यस्तै नै हो। ठ्याक्कै यति नै भन्न चाहिँ सकिएन।
ठ्याक्कै सुनको भाउ कति छ अब छोरी मान्छेले मात्रै जान्दछ फेरि।
म चाहिँ सुन एकदम हराएको हराइ गर्ने भएँ, घाँटी खाली छ यी होइन, त्यसैले मलाई अहिले ठ्याक्कै सुनको मूल्य चाहिँ थाहा छैन, तर एकदम हाई कस्टमा छ अहिले।
कति छ बहिनी अहिले?
मलाई पनि थाहा छैन।
1,40,000 कि 60,000 होला तोलाको।
1,40,000 वा। अनि मलाई चाहिँ म प्रसङ्ग जोडिदिइहाल्नु पर्यो।
आनाको त कति हुन्छ थाहा छैन।
म पनि अब कार्यक्षेत्र हाम्रो यतै होइन, मेरो 2-4 दिन अगाडिदेखि चाहिँ त्यो समय म यहाँ आउनुभन्दा अगाडि चाहिँ मेरो घाँटीको चेन बिचैमा चुटिएको थियो होइन। अनि त्यो चुटिएर चाहिँ बनाउनुलाई चाहिँ बजारमा आउँदाखेरि चाहिँ त्यो समय मिलेन। अनि मैले चाहिँ ब्यागमा बोकेको थिएँ, अनि त्यतिकै यहाँ आउँदाखेरि त्यही टाइम मिलेको थियो। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो ब्यागबाट चाहिँ सलहरू झिक्दाखेरि, स्वेटरहरू झिक्दाखेरि चाहिँ त्यो प्याक गरेको, सुन प्याक गरेको चाहिँ झरेछ त्यहाँ भन्ने सम्झेँ मैले। अनि माथि चाहिँ टिकट काउन्टरमा बसिराख्दाखेरि रोजन राईले भन्नुभयो उहाँको पनि मोबाइल हरायो यहाँ। अनि त्यही सिलसिलामा गर्दा त्यहाँ सुन यसरी भेटिएको छ भन्दा, अनि कस्तो छ भन्दा बिचमा चुटेको छ भन्दाखेरि त बिचमै चुडेको छ मेरो पनि होइन। अनि त्यो भन्दाखेरि चाहिँ मेरै चेन चाहिँ त्यहाँ खसेछ कि क्या हो, मैले त घरमा त भेट्दिनँ त भनेर चाहिँ मैले इन्क्वायरी गर्दाखेरि चाहिँ अनि अनु बहिनीकोमा कुरा आयो। अनि नगर प्रहरीलाई दिएको छ भने, अनि नगर प्रहरीलाई भेट्दाखेरि हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरै हो भनेर गएको हो, नत्र म चाहिँ त्यति साह्रो अब सबै सञ्चारकर्मीहरूले गरिराख्नु भएको छ, मलाई त्यति जरुरत पनि थिएन यो पब्लिक गर्नको लागि, तर मेरो हो कि भनेर जाँदा चाहिँ होइन रहेछ। तर सुनको चाहिँ यति भ्यालु छ, यति भ्यालु छ कि अझै छोरी मान्छेलाई होइन, सुन र छोरी मान्छे चाहिँ पर्यायवाची नै हो होइन, यति मनपर्छ। अझै मेरो आमालाई त झन् यति मनपर्छ सुन है, सुन मन नपर्ने छोरी मान्छे चाहिँ कोही हुँदैन होला होइन, तर हामी किन्न अहिले सक्दैनौँ।
यस्तो चाहिँ सुनको महँगी भएको बेला मलाई त मेरो चेन हराउँदाखेरि त कता कता 2 दिन नभेट्दाखेरि होइन त्यहाँसम्म फलो गर्दै पुगेँ भने उहाँ सुनको चेन हराउने व्यक्तिलाई अहिले कस्तो भएको होला। मान्छेले 1000 पैसा हराउँदाखेरि त भरेसम्म आफ्नो चाहिँ मनमा रहिरहन्छ होइन, कहाँ हरायो कहाँ हरायो, यो त सुन हो।
ल सुन हो।
त्यसैले उहाँले चाहिँ भेट्नुहोस् भनेर चाहिँ हामीले यो चाहिँ अहिले अब अभियान नै होइन, जसले सुन हराउनु भएको छ उहाँले चाहिँ भेट्नुपर्छ भनेर चाहिँ तपाईँहरूले पनि क्याम्पेन गरिदिन खोज्नु भएको छ। यसको लागि चाहिँ धन्यवादै भन्नु।
लो दर्शकबिन, तपाईँले यो भिडियो एकचोटि हेर्ने बित्तिकै लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् है, किनभने यहाँ धरानको एसडी गार्डन रोज गार्डनमा को को घुम्न आउनुभएको छ त तपाईँहरू?
रोज गार्डन
त्यो पनि क्रिसमसको दिन या त्यो दिनको भोलिपल्ट भेटेको क्रिसमसको दिनै डुल्नु आएको हो कि भन्ने पनि यहाँ कुरा बुझ्यो। बा यहाँ डुल्नु आउँदाखेरि कहाँ खस्यो होला भन्ने तपाईँहरू भेटिँदैन होला, सुन जस्तो दिँदैन होला भन्नु खोज्नु भएको होला, तर यहाँ दिने छ। यहाँ धरानमा चाहिँ के छ भने इमान्दार यी बहिनीहरू यहीँ नै टिकट बुकिङ काउन्टरमा बस्नुहुन्छ। यी बहिनीले भेटेको हुन्, यी बहिनीले सुन लाँदैनन्, नगर प्रहरीले दिन् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू पनि घुम्न आउनुभएको छ कसैको अब त्यो सुन चाहिँ सबैले मेरो भन्ला, अब त्यत्रो होइन, त्यो त धेरै मूल्यको हो होइन, पैसो पनि निकैको रहेछ।
अब यहाँ राख्दा सुरक्षित छैन नि त, अनि त्यही भएर
अनि त्यो चाहिँ कसरी दिने, अब कुन आधारले दिने अब आयो भने?
होइन, यस्तो हुन्छ, त्यो चाहिँ हामीले त्यो सुनको वेट चाहिँ अहिले बताउँदैनौँ होइन, यति ठ्याक्कै 1 तोला अथवा 1 तोला कति छ भनेर त्यो जति वेट छ त्यो वेट पनि भन्दैनौँ। र उहाँ लाउने मान्छेहरूको त फोटो हुन्छ, फोटो सुनको बिल हुन्छ, अनि छिमेकी साथीले लगाएको, जस्तै मैले लगाएको चेन त मसँग सधैँ हिँड्ने मान्छेले चिन्छ नि त होइन, त्यस्तो खालकोहरू आउनुभयो भने उहाँहरूले विश्वासिलो के अरे तरिकाले आउनुभयो भने दिने हो, थाहा पाइहालिन्छ। नक्कलीले पाउनुहुन्न, उहाँ एकदम सक्कली जसले हराउनु भएको छ आफ्नो सुन उहाँले नै पाउनुहुन्छ।
कसरी थाहा पाउनु नक्कली र सक्कली फेरि?
होइन, नक्कली रूपमा आउँदाखेरि चाहिँ जस्तै अस्ति सुम्निमा पारुहाङको टिकट पनि हाम्रो त्यो अगाडिको क्यान्सल हुँदाखेरि धेरैजनाले चाहिँ पेन्टको गोजीमा भिज्यो भनिदिने, कतिले कोटको गोजीमा भिज्यो, हाम्रो अस्ति काटेको थियो यताउता भनेर भन्नुहुन्थ्यो कि, तर त्यो कुरा थाहा पाइहाल्नुहुन्छ उहाँले चाहिँ। साँच्चै 2-3 पल्ट सोध्ने बित्तिकै थाहा भइहाल्छ क्या त्यो नक्कली कि सक्कली भन्ने कुरा। त्यो चाहिँ हामीसँग छुट्याउने क्षमता छ। त्यसैले नक्कली व्यक्ति चाहिँ लिन नआउनुहोला, जसले हराउनु भएको छ पीडित होइन, त्यो चेन हराएर जो पीडित हुनुहुन्छ उहाँ आउनुभयो भने चिन्छौँ हामी होइन।
अनि तपाईँले भेट्नु भएको छ, तपाईँले लाउनु मन थियो होला, यसो लगाइरहनु घाँटीमा के भन्नु
अब यो त्यस्तो लाउनु मन लाग्यो भए म किन त्यसरी दिन्थेँ होइन, चुपचाप गरेर।
होइन, पछि आउँदाखेरि फिर्ता दिने होइन, मैले भनेको लाउने अनि पछि आउँदाखेरि फिर्ता दिने।
तर त्यस्तो हाम्रो मन छैन अब, किनकि होइन यहाँभित्रको चिज चाहिँ हामीले होइन जे पनि राखिदिन्छौँ होइन, कति राखिदिन्छौँ, कतिजना आइराख्नु भएको छ।
सुरक्षित हुन्छ।
अस्ति पैसा पनि थियो, अनि इन्डियाको पैसासहितको उहाँको पर्स पनि छोड्नु भएको थियो, मैले
जस्तै चाँदीको
कति थियो, कति?
दिइसक्यो हो। त्यो नेपाली 11,000 रुपियाँ अनि इन्डियन पैसा 500को 6 11 9वटा थियो, थाहा भएन त्यो कति हुन्थ्यो।
अनि चाँदी पनि कति तोला चाँदी पनि थियो अरे, त्यो पनि
अनि त्यो चाहिँ मैले चाँदी चाहिँ यहाँ भेटेको होइन, बाहिर भेटेको। यो भित्र जुन भेटेको चिज चाहिँ हामीले राखिदिएको छौँ सुरक्षित साथ लगी नै राख्नु भएको छ।
यहाँ चाहिँ मेयर हर्क साम्पाङले नै भन्नुभएको छ होला, यहाँ भेटेको चिज कसै गुपचाप गर्नुभयो भने ठुलो कारवाही हुन्छ भनेको छ होला।
बाहिरको चाहिँ थाहा भएन,
अनि
होइन उहाँले होइन त्यसो भन्नुभएको छैन, उहाँले नभन्नु हाम्रो मन हो, हामी चाहिँ त्यसरी गर्दैनौँ कहिले पनि।
एकदम
यहाँभित्र यस्तो खासमा सुरु चाहिँ भेटाउँदाखेरि देख्नु चाहिँ मैले देखेँ, यहाँ बसिरहेको थिएँ म, आगो त उयो गर्थेँ क्या, घाम ताप्दै बसिरहेको थिएँ, त्यहाँनिर टल्किरहेको थियो भने मैले चाहिँ हत्ता टिपेन क्या, सुन जस्तो कुरा टिप्नु हुँदैन नि त।
अब कर्म
अनि म चाहिँ त्यो भाइले कतिखेर आउँछ, त्यो भाइ कतिखेर सोध्नु आउँछ र भाइलाई टिप्नु लाउँछु भनेर बसेको, त्यो भाइले चाहिँ मैले देखेको छैन भन्नु क्या, बिचरा मैले देखेको छैन भन्नु, उसले आएर सट्टै सोह्रो देख्यो, अनि उसले सट्टै हातमा बेरेर गयो, ऊ परसम्म गयो, भाइ यताले त त्यो के हो हेरौँ त भने मैले चाहिँ अब हामीले सिम्पल लाउँछौँ नि त अहिले पाउने त्यस्तै क्या, त्यो सुन भन्दा मैले चाहिँ उयो गरेन, टिपिन पनि सुन जस्तै कुरा अब हत्ता टिपिहाल्दैन होइन, राखिदिनु पऱ्यो भनेर।
पोल छ नि त, पोल छ नि त, सुन्ने त
त्यो भाइले चाहिँ अलिकति ढाँटे पनि छोडे होइन, दिदी मैले 4 दिन भयो बाहिर भेटेको भन्यो। मैले चाहिँ भने जतिसुकै भेट भाइ, यो चाहिँ मैले यसो हेरेको त सुन देखेँ होइन, त्यो त हाम्रो लाएको जस्तो लागेन। अनि मैले चाहिँ त्यो भाइलाई भने हेर तँलाई दुःख पर्दा मैले पैसा पनि दिएको छु, यो सुन भेटाउनेले तँलाई पैसा दिन्छ भन्ने पनि होइन, तर यदि कोही भेट्ने मान्छे आएर लगिसकेपछि चाहिँ बरु तँलाई दिउँला म पैसा होइन, अब धेरै त सक्दिनँ होइन, तँलाई दुःख पर्दा मैले दिएको छु, 1-2 सय पेट्रोल हुँदैन दिदी दिनु भन्छ, कहिले रिचार्ज लाउनु दिनु भन्छ होइन, मसँग कहाँदेखि हुन्छ त होइन, नभए पनि अब बिचरा उसको पनि छैन होला भनेर 1-2 रुपियाँ दिन्छु, कहिले कसलाई माग्छ माग्दाखेरि दिन्छ नि त।
एउटा धर्म हुन्छ।
अनि त्यही भएर भाइ यो यहाँभित्रको चिज जति दिन आए पनि राखिदिनुपर्छ भनेको। उसले चाहिँ के भन्यो भन्दाखेरि लास्टमा सुरुमा चाहिँ मैले बाहिरै भेटेको भनेको भने गरेँ क्या, मैले देखिनँ भनेर उसले यहीँ थियो।
तर भरे चाहिँ यहीँ थियो होइन,
अनि मैले नढाँट भाइ भन्दाखेरि पनि धेरै हामी विवाद पनि भएको छ त्यसमा।
ए विवाद पनि भयो, तपाईँले नगरेको उहाँले लानुहुनेछ।
मैले चाहिँ भने मैले त्यति नगरेको भए यो भाइले लान्थ्यो बिचरा भएर उसले आफै भन्यो दिदी मैले थोरै थोरै झुट बोलेको, थाहा भएन त्यो चाहिँ।
त्यो बिक्री पनि त हुँदैन होला नि त त्यो सुन, हुन्छ र?
अनि भाइले चाहिँ अलिकति ढाँट्यो पनि क्या थोरै, नढाँट भाइ।
बिक्री हुन्छ?
बिक्री सुन त बिक्री भइहाल्छ नि, होइन?
हुँदैन होला हौ बिल बिनाको त,
बिल बिनाको पनि सुन बिक्री हुन्छ।
हुन्छ र?
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ किन्दिनँ।
मलाई चाहिँ थाहा छैन। म चाहिँ यो भित्र भेटेको चिजहरू चाहिँ सबै दिइहालौँ भन्ने हुन्छ र भाइ तैँले जहाँ भेटे पनि यहाँभित्र भेटिस् यो चाहिँ लानु पाउँदैनस् तैँले, म राखिदिन्छु, मैले राख्छु, मैले राखेर पनि के गर्ने, तैँले राखेर पनि के गर्ने, यो चाहिँ हामीले एक दिन राखेर चाहिँ हामीले नगरपालिकालाई बुझाउनुपर्छ भन्ने मनमा राख्यो भरे यहाँको दाइले पनि भन्यो तिमीहरू उता म चाहिँ यहाँ दिदीलाई छोडिदिएर गएँ छुट्टी भएर, अनि दिदीले चाहिँ फेरि उता राजदाईलाई दिनुभएछ, राजदाईले राखिदिनु भएको थियो। अनि रामदाईले भन्यो उता यति नगर, त्यो सुन जस्तो कुरा राख्नुपर्छ कि नगरपालिकालाई दिनु भनेर मैले नगरपालिका बहिनीलाई दिएको थिएँ, राखिदिनु सुरक्षित भनेर।
ए सुरक्षित छ, नगर प्रहरीसँग सुरक्षित छ सुन होइन त?
अब यहाँ सुरक्षित छैन नि त, नगर प्रहरीसँग छ हजुर। न अनि।
लो हामी यति नै बुझौँ कुरो होइन।
अब अहिले कसैले हराउनु भएको छ भने चाहिँ यही काउन्टरमा, यही घुम्न आउनु हुँदाखेरि यही काउन्टरमा अनु बहिनीलाई सम्पर्क राख्दा पनि भयो, होइन भने चाहिँ हाम्रो नगर प्रहरी हवलदार अस्मिता जिमीले चाहिँ सुरक्षित तरिकाले राखिदिनु भएको छ। जहिलेसम्म उहाँहरूलाई आउनुहुन्न त्यतिन्जेलसम्म सुरक्षित रहन्छ।